त्यागी जुटौँ सबै तिम्रो मेरो छोरी हामी, स्वार्थ त्यागी जुटौँ सबै तिम्रो मेरो छोरी हामी।
41औँ स्वज्ञान शिक्षार्थी म हुँ। त्यो स्वज्ञान शिक्षामा मैले तपाईँको लिएँ होइन। त्यो बेलासम्म त म आउने बेला म मासु खान्छु रक्सी खान्छु भनेर आएको थिएँ हेर्नुहोस् होइन, आएको थिएँ। त्यो यहाँ आइसकेपछि म पहिलो दिन मलाई यस्तो भयो हेर्नुहोस्, यस्तो होइन, म आँखा चिम्लेपछि म यस्तो उज्यालो आइसकेपछि म मेरोबाट खै के के भयो मलाई थाहा भएन। त्यसपछि मलाई त्यो मासु र रक्सी त मेरो चत्तै के भन्छ त्यो उता त ध्यानै गएन। स्वज्ञान शिक्षामा पहिलो दिन बसेपछि म एकदम मोटो थिएँ हेर्नुहोस् होइन, अलि अलि दुब्लो छु होइन, मेरो वेट पनि घट्या छ होइन। त्यसपछि मलाई त्यो मासु खानेतिर म ध्यानै गएन, न रक्सीतिर न मासु खानेतिर ध्यानै गएन। म एकदमै अहिले एकदमै राम्रो लाग्छ हेर्नुहोस्। स्वज्ञान शिक्षा लिइसकेपछि खानेकुरामा हाम्रो त्यति ध्यानै छैन, लोभ लालच सबै मेट्यो, मेरो मनबाट नै गएको छ। लोभ लालच भनेपछि लोभ लालचले नै धेरै धेरै के भन्छन् मान्छेलाई बिगार्छ जस्तो लाग्यो मलाई मेरो विचारमा। त्यस कारणले यो स्वज्ञान शिक्षाले मलाई नै धेरै मार्गदर्शन र मेरो एउटा परिवारमा के छ भने स्वज्ञान शिक्षाको बारेमा मेरो छोराछोरीहरूले, म पहिला रक्सी खान्थेँ, मेरो छोराछोरीहरूले एकदमै खुसी छन् हेर्नुहोस्, मेरो घर परिवार खुसी छन्। मेरो भाइहरूले पनि भन्थे किन खान्छस्, नखा, नखाने चिज हो, तै पनि खान्थे हेर्नुहोस्, गाली गर्थे तर म छोड्न सक्दैन थिएँ। तर स्वज्ञान लिइसकेपछि उहाँले भनेपछि म अहिले मेरो परिवार सबजना खुसी छन् हेर्नुहोस्, म नखाएकोमा।
एकजना दिदी हुनुहुन्छ कालीमाया दिदी, उहाँहरूसँग कुरा गर्दा मलाई आनन्द लाग्यो। अनि मलाई कस्तो भनेपछि त्यतिखेर जब मलाई त्यो कोरोनाको उस पनि थियो, अनि अब उतातिर कोरोना हस्पिटल जाउँ कोरोना सर्ने हो कि भन्ने डर, हस्पिटल नजाउँ मरिने हो कि भन्ने डर। अनि त्यो उहाँहरूसँग भेट भइसक्यो, उहाँहरूले मलाई के भन्नु भने स्वज्ञान कक्षा नलिँदै चाहिँ त्यो हुँदैन, स्वज्ञान कक्षा लिनै पर्छ। अनि त्योभन्दा अगाडि युट्युबहरू दिनुभएको थियो, अनि त्यो युट्युब हेर्थेँ मैले। त्यो युट्युब हेर्दाखेरि मलाई त्यो गुरु वचनहरू, गुरुवाणीहरू सुन्दाखेरि मलाई कस्तो लाग्थ्यो भनेपछि म मरे त्यहीँ मर्छु, म बाँचे त्यहीँ बाँच्छु, मलाई लैजानु हुँ लैजानु मात्रै भन्थेँ। र म कहिले स्वज्ञान कक्षा आउला भन्ने मलाई एकदम लागिरहन्थ्यो। अनि त्यो स्वज्ञान लिएपछि चाहिँ अब म निरन्तरता दिइरहेको छु। समय परिस्थितिले साथ दिइरहोस्, गुरु कृपा बर्सिरहोस्।
न त कुनै शरीर हुँ म, अङ्गहरू केही होइन, चक्र नाडी केही होइन, आभा ऊर्जा पनि होइन, आभा ऊर्जा पनि होइन। अन्नमय प्राणमय मनोमय पनि होइन, ज्ञानमय आनन्दमय कोशहरू पनि होइन, कोशहरू पनि होइन। विचार भाव केही होइन, चाल चरित्र स्वभाव होइन, मन त मेरो साधन मात्र, इन्द्रियहरू पनि होइन। मनको मैदानभित्र खेल्ने ज्योति स्वरूप आत्मा हुँ म, लोक परलोक भ्रमण गर्ने परमात्माकै अंश हुँ म।
आज अलि रिलिफ, आफूलाई शरीरलाई अलि फरक हलुको जस्तो महसुस चाहिँ भएको मैले आफूले मेरो अनुभवले यही बताएको छ।
चपाएर खाँदाखेरि केही प्रभाव होला, त्यो आज मलाई अलिकति हलुको जस्तो, फुर्तिलो जस्तो, अनि बस्नमा पनि हिजो बडा गाह्रो भएको थियो, आज चाहिँ अलि सहज सहज अनुभूति मलाई त्यस्तो भइराखेको छ।
हिजोको दिनमा बस्नलाई असाध्यै गाह्रो भइराखेको थियो, आज चाहिँ एकदमै सहज भइरहेको छ र शरीर फुर्तिलो भएको छ।
यसै गरी यो भोजन पनि अब शाकाहारी र मांसाहारी भन्ने कुरा पनि हामी सिकेका थियौँ। यही हो अब मेरो अनुभव चाहिँ। अब सिक्दै जानेछौँ, जान्दै जानेछौँ भन्ने अपेक्षा छ। अब अझै पनि हाम्रो बाँकी 5 दिन नै छ। यो 5 दिनको दौरानमा हामीहरू धेरै कुरा सिक्नेछौँ भन्ने अपेक्षा राखेको छु।
भोजन सम्बन्धीमा कस्तो अनुभव रह्यो भने चपाएर बेसरी चपाएर खाने बेलामा पहिलाको तुलनामा एक त मिठास आफ्नो ठाउँमा रह्यो, तर अल्पाहारी भइने रहेछ। मेरो चाहिँ व्यक्तिगत अनुभव त्यस्तो रह्यो। जुन तरिकाले फटाफट खाने बेलामा धेरै खाइन्थ्यो, त्यसको तुलनामा खाना अलिक कम खाइने, त्यसले गर्दाखेरि सुपाच्य, पेटमा जे होस् राम्रोसँग पच्न सक्ने।
अहिले आएर मैले चाहिँ यो शिक्षा ग्रहण गर्ने एउटा मौका पाएको छु। यो पनि एउटा चाहिँ कर्मकै कारण जस्तो मलाई महसुस भएको छ। किन भन्दाखेरि यस्तो किसिमको एउटा चाहिँ सत्कर्मको एउटा चाहिँ बाटोमा हिँड्नको लागि पनि एउटा चाहिँ निष्काम कर्मको कुरा हिजो आएको थियो कि एउटा राम्रो कर्म सञ्चितको फलले मात्रै यस्ता किसिमका कार्यहरूमा भाग लिन पाइन्छ भन्ने कुराको चाहिँ अलि महसुस मलाई अहिले आएर भएको छ। किनभने मसँग त्यस्ता किसिमका कर्म भएका थिएनन् र नै म यो कार्यक्रममा मैले भाग लिन पाएको रहेनछु भन्ने महसुस एउटा भएको छ। राम्रो कर्मको सञ्चित पुण्य फलको कारणले गर्दाखेरिमा राम्रा अवसरहरूमा चाहिँ सहभागी हुन पाइन्छ भन्ने कुराको एउटा अनुभव मैले गरिरहेको छु।